बुद्ध जन्मस्थल लुम्बिनीमा तेस्रो नेपाल पंक्षी महोत्सव माघ 12 र 13 गते हुने भएको छ। स्वदेशी तथा विदेशी चराविद, विज्ञ, पंक्षी गणक र सरोकारवालाको सहभागितामा महोत्सव हुने भएको हो। पोखरा पंक्षी समाजको आयोजनामा पोखरा र नवलपुरमा सफलतापूर्वक सम्पन्न भएको महोत्सव यसपटक लुम्बिनीमा गर्न लागिएको हो। ग्रीन युथ लुम्बिनीको सहआयोजनामा लुम्बिनी सांस्कृतिक नगरपालिका र नेपाल पर्यटन बोर्डको प्रवर्धनमा नेपाल पंक्षी संरक्षण संघ, लुम्बिनी विकास कोष र लुम्बिनी बौद्ध विश्वविद्यालयको सहकार्यमा महोत्सव हुनेछ। कार्यक्रम पूर्व माघ 7 र 8 गते स्थानीय 25 देखि 30 विद्यालयहरूमा चरा, तिनीहरूको महत्व, तिनका वासस्थान, संकट हुनुका कारण, संरक्षण आवश्यकता र प्रयासहरूका बारेमा जानकारी दिइने नेपाल बर्ड फेयर कमिटिका संयोजक तथा पोखरा पंक्षी समाजका अध्यक्ष मनशान्त घिमिरेले बताए।
नेपालका चरा प्रजाति, जैविक विविधता तथा महत्त्वपूर्ण आवास, सिमसार, वन आदिको संरक्षणबारे जनचेतना विस्तार गर्नुका साथै विद्यार्थी, स्थानीय समुदाय, गाइड, अनुसन्धानकर्ता, सरकारी निकाय र संरक्षण संस्थाबीच ज्ञान आदान प्रदान, सहकार्य र नेटवर्किङ मजबुत बनाउँदै पर्यटन, पन्छी पर्यटन तथा प्रकृतिमा आधारित दिगो पर्यटनको प्रवर्धन गर्नु यस कार्यक्रमको प्रमुख लक्ष्य रहेको छ। नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका पन्छीविदहरू, अनुसन्धानकर्ताहरू, संरक्षणकर्मीहरू तथा जैविक विविधता प्रेमीहरूको सहभागिता रहनेछ। साथै भारत, भुटान, श्रीलङ्का, ताइवान, फिलिपिन्स, सिङ्गापुर र हङकङबाट चरा संरक्षणमा क्रियाशील सङ्घ संस्था तथा टुर लिडरहरूको समेत सहभागी रहनेछ। र हामीसँग करिब 200 जनाको एउटा सहभागिता, जहाँ हामी सँगै बस्छौँ, सँगै खाना खान्छौँ र प्रस्तुतिहरू दिने हाम्रो एउटा प्लान चाहिँ 200 जनाको लागि हामीले एउटा प्लान गरिरहेका छौँ भने पट्टि हुने जुन स्टल एक्जिबिसन र फोटो एक्जिबिसनमा यहाँ आउने भिजिटरहरू र हामीले लुम्बिनी डेभलपमेन्ट ट्रस्टसँग पनि हामीले यसको बारेमा पर्मिसन लिएर हामीले पत्र नै पाएर र भित्रको आचार संहितामा रहेर र हामी चरा र जैविक विविधता र यहाँका स्थानीय उत्पादनहरूसँग जोडिन्छौँ हामी। त्योभन्दा बाहेकको अरू अन्य स्टलहरू नराख्ने गरेर हामीले एउटा एक किसिमको उहाँहरूले पनि हामीलाई स्वीकृति दिनुभएको चाहिँ छ।
लुम्बिनी क्षेत्र सिमसार र खेतबारी भएको क्षेत्र रहेकोले धेरै चराहरू देखिने हुँदा यस वर्ष लुम्बिनीलाई रोजिएको ग्रीन युथ लुम्बिनीका अध्यक्ष अर्जुन कुर्मीले बताए। चराको संरक्षण र जीविकोपार्जनलाई मध्यनजर गरी यहाँको गहनाको रूपमा रहेको पंक्षीहरूको लुकेका कुरा बाहिर आउनेछ। कार्यक्रममा विभिन्न सात प्रकारका विषयमा बर्ड सम्मेलन हुनेछन्। यसले स्थानीय र लुम्बिनी क्षेत्रको प्रवर्धन समेत हुने कुर्मीले भने।
हामीले खासमा चाहिँ पर्यटनबाट लुम्बिनीको चाहिँ गाउँ गाउँमा, होइन, अब खालि त भगवान बुद्धको जन्मथलो नभएर भगवान बुद्धले सिकाएको मार्गमा पशु पन्छीको संरक्षण गर्नुपर्छ भन्ने सन्देश दिनको लागि चाहिँ यो प्रोग्राम गरिराखेको छौँ। र त्यो बेला हामीले चाहिँ यहाँको स्थानीय उत्पादनदेखि लिएर यहाँको चाहिँ किसानहरूको कुरा सुनिदिन्छौँ, होइन, जस्तै अब यहाँ नीलगाई गएर किसानको खेत खाइरहेछ, होइन, बाँदरको समस्या छ, त्यो बेलामा त्यो समस्याको समाधान कसरी गर्न सकिन्छ भन्ने कुराहरू पनि हामी त्यो विज्ञहरू आउँछन्, उहाँहरूले उठाउँछन्, होइन।
कार्यक्रममा नेपालका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका पंक्षीविद, अनुसन्धानकर्ता, संरक्षणकर्मी तथा जैविक विविधता प्रेमीहरूको सहभागिता रहनेछ। साथै भारत, भुटान, श्रीलङ्का, ताइवान, फिलिपिन्स, सिङ्गापुर र हङकङबाट चरा संरक्षणमा क्रियाशील सङ्घ संस्था तथा टुर लिडरहरूको समेत सहभागिता रहनेछ। चराविद हटन चौधरीले चरा र पर्यटकनलाई जोडेर अघि बढेका पर्यटकीय विकासमा समेत योगदान पुग्ने बताउँदै चरा चिन्ने तरिका र गणनाबारे कार्यक्रममा सहभागीहरूलाई सिकाइने जनाए।
त्यही 1987देखि नै नेपालले पनि काउन्ट गर्दै आइरहेको छ। यो किन काउन्ट हुन्छ त, किन सेन्सस गरिन्छ त भने अधिराज्यभरि, सरी, विश्वभरि पानीको चराहरूको स्थिति के छ त्यसको अद्यावधि गर्नलाई र त्यो पानीको जुन चराहरू जहाँ आश्रित हुन्छ, विश्वको सिमसारहरू कस्तो कस्तो खालको छन्, होइन, कसरी भइरहेको छ, तिनीहरूको हरास कस्तो भइरहेको छ, त्यसको कन्डिसन बुझ्नलाई पनि यो हरेक वर्ष काउन्टिङ गर्ने गरिन्छ।
लुम्बिनी विकास कोषका सदस्य सचिव दीपक श्रेष्ठले कोष परिसरमा 60% जंगल क्षेत्र रहेकोले यस कार्यक्रमलाई सहजता हुने बताए। यहाँ बर्ड भ्यू र पथ समेत भएकोले कार्यक्रम सफल पार्न कोषले हातेमालो गर्ने जनाए।
भ्यू भनेर हामीले बनाएको छौँ। त्यहाँ हिँड्ने ट्र्याक पनि बनाएको छ।
त्यो ट्र्याकमा हामी चाहिँ गाडीमा गएर पनि हेर्न सक्छौँ, हिँडेर पनि जान सक्छौँ, तर जङ्गल एरिया कम छ। म पनि दुईचोटि त्यहाँ घुमिसकेँ सर, अब तपाईँहरूलाई पनि यहाँ मैले जानकारी गराएँ त्यो विषय। चाहिँ के भन्छ, मैले कमिटमेन्ट गरेको छु, म यहाँ काम गर्छु भनेरै आएको हो। काम गर्नलाई चाहिँ तपाईँहरूबाट बाधा अवरोध नभइदियोस् र म पनि मेरो इमान्दारिताका साथ चाहिँ जुन चाहिँ हाम्रो स्रोत साधन छ त्यो प्रयोग गरेर काम अगाडि बढाउँछु भन्नलाई चाहिँ म यहाँ आएको। तपाईँले चाहिँ ठाउँ दिनुभयो, एकदम धेरै धेरै।
लुम्बिनी सांस्कृतिक नगरपालिकाकी कार्यवाहक प्रमुख कल्पना हरिजनले लुम्बिनीमो कार्यक्रम गर्न पाउँदा हाम्रो ठूलो उपलब्धि हो। सफल बनाउनका लागि स्थानीय सरकार र स्थानीयहरू प्रतिबद्ध रहेको बताइन्।
पशुपन्छीको संरक्षणका लागि यति ठुलो कार्यक्रम गर्न पाउनु नै सबैभन्दा ठुलो खुसीको कुरा हो, जसका लागि विगतमा अध्यक्षज्यूले भनिसक्नुभयो, पोखरामा, नवलपुरमा गरे झैँ यसपटक चाहिँ हामीले लुम्बिनीमै गर्छौँ र यसलाई सफल बनाउनका लागि हामी स्थानीय सरकार, लुम्बिनी सांस्कृतिक नगरपालिका, यस क्षेत्रमै पशुपन्छी, विशेष गरेर पशुपन्छीको क्षेत्रमा काम गर्नुहुने ग्रिन युथ अफ लुम्बिनी लगायतका अन्य सङ्घ संस्थाहरू, स्थानीय बसोबास गर्ने युवा साथीहरू सबै मिलेर यस कार्यक्रमलाई सफल बनाउनुपर्छ र यसको लागि स्थानीय सरकारको तर्फबाट म प्रतिबद्धता गर्न चाहन्छु यस कार्यक्रमलाई सफल बनाउनका लागि।